पुरानो फोटोमा हेर्नुहोस् त, यो उकालो जाने एउटा मात्र बाटो छ। त्यो बाटो चाहिँ त्यस समयमा हाम्रो माथि हामी अहिले इडेन हस्पिटल है, दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटल भन्छौँ। अब यो पुरानो फोटो हेऱ्यो भने यो चाहिँ एउटा ब्रिज टाइपको सिँढी थियो, तपाईँहरूले देख्नुभएको थियो कि थिएन त्यो पुरानो फोटोमा है। अघि पनि हजुरहरूलाई भनिहालेँ, यो ब्रिटिसहरूले 1932मा बनाए पनि यो पानीको सृष्टि चाहिँ त्योभन्दा पहिलादेखिको हो। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। अहिले म कहाँ छु भन्दाखेरि यो तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो क्यापिटल हल। क्यापिटल हलको ठिक अगाडिपट्टि यहाँ देख्न सक्नुहुन्छ है, क्लब स्ट्यान्ड र क्यापिटल हलको बिचमा जहाँनिर हाम्रो यहाँ मेजर दुर्गा मल्लको स्ट्याचु छ, त्यसको ठिक अगाडिपट्टि छु म। अनि यहाँ तपाईँहरूलाई म किन आएको भन्दाखेरि यहाँ एउटा झोडा देख्नुहुन्छ, हेर्नुहोस् त। अब यो झोडालाई कसैले याद गर्दैन, तर यो झोडा चाहिँ हो ब्रिटिस कालदेखि। अनि यो झोडाको मुनिपट्टि जो यहाँ गइरहेछ, म तपाईँहरूलाई अगाडि गएर देखाउँछु। यो चाहिँ भित्रपट्टि बहुत ठुलो छ, तपाईँहरूले अब कसैले पनि याद गर्दैन यस्तो चिजहरू है, अब मैला छ त्यसले गर्दाखेरि। यो मुनि तपाईँहरूले हेऱ्यो भने चाहिँ यो मुनि चाहिँ बहुत ठुलो झोडा छ। अनि यो अब पुरानो समयमा चाहिँ यो झोडालाई चाहिँ कहाँबाट लगेर कहाँ पुऱ्याएको रहेछ त्यो म तपाईँहरूलाई पहिलाउँदै लान्छु। अनि यो झोडा मैले किन देखाएको भन्दाखेरि चाहिँ यो झोडासँग चाहिँ इतिहासै जोडिएको छ हाम्रो दार्जिलिङको, त्यसले गर्दाखेरि मैले यो झोडाबाट भिडियो सुरु गरेको हो। अनि म तपाईँहरूलाई यहाँबाट लान्छु ओरेन्ट ओह्रालो है, फेन्सी मार्केट ओह्रालो हुँदै बाटा भएर म तपाईँहरूलाई पर हाम्रो सुपर मार्केटमा पुऱ्याउँछु। अनि त्यो सुपर मार्केटको पुरानो इतिहासहरू के थियो भन्ने कुरा म तपाईँहरूलाई बताउँछु। हजुरहरूले देख्नु पनि भएको होला, यो झोडाको पानी अरू जग्गा जाने जग्गै छैन। त्यो सुपर मार्केटबाट उता झरेपछि फुलबारी जो हाम्रो बोटानिकल गार्डन छ त्यहाँबाट चाहिँ त्यो पानी झर्छ। त्यसले गर्दाखेरि यो बहुत पुरानो झोडा हो है, नाला भनौँ। अब यो यसमा मैले सुनेको अनुसार अब बताएको हो हजुरहरूलाई, यसमा गल्ती पनि हुनसक्छ, जे पनि तपाईँहरूलाई थाहा छ तपाईँहरूले पनि कमेन्ट गर्नुहोला। हामी तल जाँदैछौँ, तपाईँहरूले हेर्दै जानुहोस् है। यो नाला चाहिँ यो रोड पार भएर चाहिँ अब यो पुरानो फोटो हेऱ्यो भने यो चाहिँ एउटा ब्रिज टाइपको सिँढी थियो, तपाईँहरूले देख्नुभएको थियो कि थिएन त्यो पुरानो फोटोमा है। अनि यो घरहरू चाहिँ केही पनि थिएन त्यस समयमा, एउटा घर थियो, अब यो कुन चाहिँ हुनसक्छ है। अनि तर यो चाहिँ अलग्गै माथि थियो, जमिनदेखि माथि पोस्ट लगाएर उठाएर बनाएको सिँढी हो यो। अनि यो साइडबाट चाहिँ नाला गएको छ, यो भित्रभित्र गएको छ। यो सानो छैन, बहुत ठुलो छ यो। अनि यो जो मैले तपाईँहरूलाई सिँढी देखाइरहेको छु यसको मुनिबाट भित्र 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 भएर गएको छ यो। तपाईँहरूले पुरानो मान्छेहरूले पहिला देख्नुभएको थियो, याद छ भने तपाईँहरूले भन्नु सक्नुहुन्छ यो कहाँबाट हुँदै गएको छ। त्यही बाटो म जाँदैछु। अनि तल सुपर मार्केटमा पुगेर त्यो सुपर मार्केटको इतिहास पनि तपाईँहरूलाई म सुनाउँछु है। अब यो भित्रभित्र गएको छ भनेर चाहिँ अब धेरैले भन्नुभएको थियो, त्यसले गर्दा आज मैले भिडियो सुरु गरिरहेको छु, हजुरहरूले हेर्दै जानुहोस् अगाडि है। यो चाहिँ हो हाम्रो फेन्सी मार्केट है। फेन्सी मार्केटको ठिक अगाडिपट्टि हेर्नुहोस् त, यो यहाँबाट चाहिँ यो पानी जो माथिबाट मैले तपाईँहरूलाई झोडा देखाएको थिएँ त्यो झोडा चाहिँ यहाँबाट हुँदै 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 गएको छ। यो तपाईँहरूलाई पनि थाहा छ होला, हेर्दै जानुहोस् अगाडि है। म सबै देखाउने कोसिस चाहिँ गर्छु, तर अब तपाईँहरूलाई योभन्दा ज्यादा पनि थाहा हुनसक्छ, त्यसले गर्दाखेरि तपाईँहरूले सबैजनाले कमेन्ट गर्नुहोस् अनि भन्नुहोस् यो बारेमा तपाईँहरूलाई थाहा थियो भने है। यो जति पनि अहिले स्टल छ, स्टलको मुनिपट्टि हेर्नुहोस्, तपाईँहरूले त्यो देख्न सक्नुहुन्छ। यो झोडाभित्रपट्टि सानो चाहिँ छैन, बहुत ठुलो छ यो झोडा। म तपाईँहरूलाई यो कहाँ गएर टुङ्गेको रहेछ त्यो देखाउँछु है। यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँहरूले है, यो घुमेर यता गएको छ। यहाँनिर हेर्नुहोस् त, यहाँबाट घुमेर चाहिँ ओह्रालो गएको छ। अनि यहाँ हेर्नुहोस्, यहाँ कत्रो चाहिँ छ, त्यो माथिको पानी देख्नुभयो होला यो है। अनि यहाँनिर हेर्नुहोस्, यो यसरी घुम्दै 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 गएको छ। यो किन घुमाएको पुरानो समयमा भन्दाखेरि चाहिँ यो चाहिँ उतापट्टि चाहिँ झोडै छैन, त्यसले गर्दाखेरि यसलाई चाहिँ बोटानिकल गार्डनको त्यो झोडामा हाल्नुलाई यसलाई चाहिँ घुमाएर लगेको हो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है, यो अब हाम्रो पर आइनक्स जाने टर्निङ हो। यताबाट गयो भने फेन्सी मार्केट जान्छ, लेफ्ट गयो भने। अब यो बाटोको बनावट त अब अहिले बनिएको हो, तर अब ब्रिटिस कालमा त यस्तो थिएन नि त, यो त जङ्गल हो होइन। अनि त्यस समयमा पनि अब नालाहरू, खोलाहरू, पानीहरू त बग्थ्यो होला। अब त्यो पानी जुन हिसाबले बगेको थियो त्यस समयमा ब्रिटिसहरूले पनि त्यसलाई फलो गरेर चाहिँ यो नालाहरू उनीहरूले बनाइदिएको हो। अनि यो अब पानीले अब जम गरेर, डिलहरू जम गरेर त जाँदैन होइन, जहाँ सजिलो छ त्यहीँ त पानी बग्छ।
त्यसले गर्दा पनि यो अब ओह्रालो पनि छ। अनि यसरी त्यस समयमा अब यो खोल्साहरू हुनसक्छ, नालाहरू है, त्यसलाई नै बादमा ब्रिटिसहरूले चाहिँ यसरी बनाइदिएको हुनसक्छ। अब यो मेरो एक्सपिरियन्स बताएको तपाईँहरूलाई है। तपाईँहरूलाई पनि यस विषयमा पक्कै पनि कसैलाई थाहा छ होला, तपाईँहरूलाई सबैजनाले कमेन्ट गर्नु चाहिँ नभुल्नु है। अब पुरानो समयमा हामीले हेऱ्यो भने यो त एउटा घोडा हिँड्ने बाटो हो नि त। अब त्यो घोडा हिँड्ने बाटोमा साइड साइडमा यसरी नालाहरू बग्दैछ होइन। अब यहाँ म कहाँ आइपुगेँ भनेर तपाईँहरूले चिन्नुभयो होला, यो बाटोहरू त भनिरहनु पर्दैन। अनि यसको मुनि छ नाला, हेर्दै जानुहोस् है। यो जहाँनिर अहिले हाम्रो दो बाटो छ यहाँ, तपाईँहरूले चिन्नुभयो, यो बाटो भनिरहनु पर्दैन मैले। यहाँनिर पहिला चाहिँ एउटा ढक्कन थियो, तपाईँहरूले याद गर्नु पनि भएको थियो होला। यो खोलेर चाहिँ नाली सफा हुन्थ्यो त्यस समयमा। अब अहिले यो नयाँ बाटो बनाएकोले गर्दा यो पुरिएछ, हेर्दै जानुहोस् है। अब यो पुरानो मोची लाइन हो, पहिला कस्तो थियो अब अहिले कस्तो भएको छ होइन। अब हेर्दै जानुहोस्, यो नालाहरू देखाउँदैछु।
के चाहिँ रनिङ अब कहाँ हुन्छ डेली चाहिँ कस्तो होइन, प्र्याक्टिस हो, प्र्याक्टिस।
मर्निङ प्रेमेश दा।
आइरहेको छु, घुमिरहेको छु, घुमिरहेको छु, घुमिरहेको छु। ल।
हाम्रो प्रेमेश दा पनि वकबाट आउनु हुँदो रहेछ है। अब यो नालीको भागहरू मैले देखाउँदै लाँदैछु, तपाईँहरूले हेर्दै जानुहोस्। हजुरहरूले देख्न सक्नुहुन्छ, म अब बाटाको अगाडि आइपुगेँ। अनि त्यो नाली चाहिँ यो बाटोको बिचबाट छ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा पुरानो उयो छ, यसको मुनि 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 गएको छ। यो कहाँबाट कता गएको रहेछ मैले खोज्दै देखाउँदैछु तपाईँहरूलाई, हेर्दै जानुहोस् है। अब यो पानीको मैले हेर्नुहोस् नाला पहिलाउँदै जाँदैछु, तपाईँहरूले देख्नुहुँदै होला होइन, हेर्दै जानुहोस्। अब यस्तो चिजहरू कसले चाहिँ याद गर्छ होला र है, कसैले याद गर्दैन। हेर्नुहोस् यो रोडको बिचमा यहाँनिर छ, हेर्नुहोस्। अब यो कसैले पनि याद गर्दैन। लु हेर्नुहोस् है, अब यो कता गएको रहेछ हेर्दै जाउँ। अब यो रोडको बिचमा यो पुरानो समयमा चाहिँ यो डल्लो हुन्थ्यो, गोलो हुन्थ्यो है, तपाईँहरूले देख्नुहुँदै होला। अब अहिले चाहिँ यस्तो बनाएको छ। अब यो के कारणले बदल्यो यो त अब थाहा छैन हामीलाई। तर यो भित्र चाहिँ नाली गएर यहाँनिर अब दुईवटा ठाउँ थियो भन्नुहुन्छ है, दुईवटाको बाटो थियो अब पानीको, यसरी चाहिँ बाँडिन्थ्यो भन्नुहुन्छ। अब तर हामीले चाहिँ फोकस गरेको यो साइड हो, जहाँबाट पनि तपाईँहरूले देख्नुहुँदैछ। हेर्नुहोस् त यहाँ बाटो बाटो यसरी एउटा सिम्बल छोडिरहेछ, तपाईँहरूले देख्नु पनि सक्नुहुन्छ। अब यो सिधै अगाडि गयो भने यो हामी पर सुपरमार्केट पुग्न आँटेको छौँ। तपाईँहरूलाई यो विषयमा थाहा छ भने तपाईँहरूले भन्नु होला, किनभने यो नाली चाहिँ बहुत ठुलो छ भनेर भन्नुहुन्छ क्या, सानो चाहिँ होइन, बहुत ठुलो छ अरे नाली। त्यसले गर्दाखेरि अब यो नालीसँग जोडिएको इतिहासहरू हजुरहरूलाई कसैलाई थाहा हुनसक्छ, हजुरहरूले दया गरेर भन्नुहोला है। हेर्नु त साथीहरू, अहिले हामी सप्लाई अफिसको अगाडि आएका छौँ। अनि यहाँ छ हेर्नुहोस्, अब यो जग्गा जग्गा यो किन राखेको भन्दाखेरि यो चाहिँ नालीहरू ब्लक भयो भने त्यो खोल्ने ठाउँ बनाएको थियो है त्यस समयदेखि नै। अब त्यस समय पुरानो समयमा अब डल्लो हुन्थ्यो भनेर भन्नुहुन्छ। अब हामीले पनि अब त्यस्तो डिटेलमा त हामीलाई पनि थाहा छैन छनु चाहिँ, तर अब हामीले हेर्दाखेरि हो पनि। अब अहिले चाहिँ सजिलोको लागि हरेक चिजहरू अब सर्टकट भएको छ, त्यसले गर्दाखेरि पनि तपाईँहरूलाई मैले अब बताएको हो, हजुरहरूलाई थाहा हुनसक्छ। अनि अब हामी आइपुग्यौँ सुपरमार्केटको अगाडि। अनि यो नाला चाहिँ ऊ परबाट चाहिँ यसरी घुमेर आएर यहाँबाट यस्तो छिरेर गएको छ। अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो हेर्नुहोस्, यो नाला यसरी यो भित्र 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 गएर चाहिँ पर। अब पुरानो समयमा अहिले म तपाईँहरूलाई बताउँछु यो यसको बारेमा, यो एरिया कस्तो थियो भन्ने कुरा है। अनि हामी त्यो चाहिँ सजिलोको लागि तपाईँहरूलाई बुझ्नुको सजिलो होस् भनेर चाहिँ ऊ माथि गएर देखाउँछु म, हाम्रो युमा नर्सिङ होमको फ्रन्टको पार्किङमा गएर त्यहाँबाट चाहिँ सजिलोसँगले बुझाउन सकिन्छ। अब मैले अहिले खालि हजुरहरूलाई त्यो झोडाको नाला पानी कताबाट आउँथ्यो भन्ने कुरा मात्रै फोकस गरिरहेको छु। अब यो भित्रभित्र गएर चाहिँ यो चाहिँ सिधै अगाडि यहाँ पुरानो समयमा पेट्रोल पम्प थियो, त्यो पेट्रोल पम्प पनि देख्नु भएको होला हजुरहरूले। त्यो पेट्रोल पम्प भर्खरै अहिले छैन भनौँ है। त्यो पेट्रोल पम्पबाट भएर ओह्रालो झरेर चाहिँ तल हाम्रो बोटानिकल गार्डनको साइडमा जो झोडा छ त्यहाँबाट चाहिँ ओह्रालो जान्थ्यो। अब यस्तो ठुलो ठुलो इतिहासहरू चाहिँ यहाँ लुकेको छ, तर हामी कसैलाई पनि थाहा छैन। साथीहरू, अब त्यो झोडाको पानी कसरी यहाँ आएर चाहिँ ओह्रालो जान्थ्यो भनेर मैले तपाईँहरूलाई बताइहालेँ है। अब त्यो पानी चाहिँ यताबाट ओह्रालो जान्थ्यो। तर अब अर्को रहस्यको कुरा चाहिँ के छ भने यो भित्र चाहिँ तपाईँहरूले देखिरहेको छ, यहाँ पार्किङ हो यो है। अनि अब यो भित्र चाहिँ यति ठुलो चाहिँ अब गड्डा भनौँ अब है, पानी जमिने ठाउँ थियो अरे कि। अब त्यो भित्र चाहिँ यदि गाडी थाक राखेर थुपार्यो भने चाहिँ 3 तलासम्म गाडी अट्थ्यो अरे। अब त्यति साह्रो ठुलो चाहिँ यो भित्र चाहिँ जग्गा थियो अरे। तपाईँहरूले यहाँ जो देख्नुहुँदैछ यो इलाका छ, यो इलाकामा चाहिँ त्यति ठुलो चाहिँ भित्र गड्डा छ अरे। अब यो तपाईँहरूले पक्का पनि पहिला देखेको या सुनेको हुनसक्छ है। तपाईँहरूले अब त्यो कहानी या इतिहासहरू सुन्नुभएको थियो भने तपाईँहरूले कमेन्ट गर्नु। अनि त्यसले गर्दा मैले यो इलाका देखाएको है। अनि यो ओह्रालो पानी कसरी जान्थ्यो भनेर पुरानो एउटा यहाँ सिम्बल छ, यहाँनिर हेर्नुहोस् त। यो चाहिँ हो अब नालीहरू ब्लक भयो भने चाहिँ खोलेर अब नाली सफा गर्ने जग्गा हो यो। अनि यो पुरानो समयको यो देख्नुभयो होला तपाईँहरूले है। अनि यहाँबाट ओह्रालो ऊ तल छ, जग्गा जग्गा छ हेर्नुहोस् त। यहाँनिर पनि छ, अलिक तल पनि छ। यो जग्गा जग्गा यसरी नालीहरू चाहिँ बनाएको छ। अनि यो नालीहरू चाहिँ सबै त्यस समयमा ब्रिटिसहरूले बनाएको भनेर भन्नुहुन्छ है। अब यस विषयमा मलाई पनि अब त्यस्तो डिटेलमा त थाहा छैन, जति मलाई थाहा छ हजुरहरूलाई बताएँ। अब म तपाईँहरूलाई माथि गएर चाहिँ यो एरिया पुरानो समयमा कस्तो थिएछ भन्ने कुरा इमेजिन गरेर या इतिहासहरू खोजेर देखाउने कोसिस गरेको छु। म तपाईँहरूलाई त्यो बताउँछु है, सबैजनाले अब सुन्नुहोस् है। यसमा गल्ती भयो भने म माफी चाहन्छु। मैले त अब त्यो इतिहास खोज्ने मात्रै कोसिस गरेको हो। तपाईँहरूलाई यदि त्यो विषयमा राम्रो लाग्छ भने सबैजनाले कमेन्ट गरेर भन्नुहोला। अब यो ठाउँ तपाईँहरूले सबैले देखेको हो है। 70 80 90सम्म यो बरन्डाको बहुत ठुलो भूमिका थियो। मैले हल्का जोडिदिएको मात्र हो, यो इतिहाससँग त्यस्तो रिलेटेड छैन। र पनि अब यो ठाउँ देख्दाखेरि अब त्यो पुरानो दिन याद आयो है। यो बरन्डादेखि लिएर अब यो तेर्सो, यो हाम्रो सुपर मार्केटको माथिल्लोपट्टिको तेर्सो हेर्ने बरन्डा हो। अनि मैले यो किन देखाएको भन्दाखेरि यो बरन्डासँग धेरैको मिठो मिठो यादहरू जोडिएको छ। अब कसैको यादहरू अब सक्सेस भयो, कसैको याद सक्सेस भएन है। त्यो के हो भन्दाखेरि चाहिँ 70 80 90तिर चाहिँ यो बरन्डामा चाहिँ त्यस समयमा मोबाइलहरू थिएन है, चिठी पत्रको भरमा अब हाम्रो दिनचर्याहरू चल्थ्यो। त्यसले गर्दाखेरि यो बरन्डाले चाहिँ त्यस समयका जति पनि हाम्रा लभर्सहरू हुनुहुन्थ्यो, प्रेमिकाहरू, बहुत ठुलो भूमिका खेलेको छ यो बरन्डाले है। अनि यो पर्खिने केटाकेटीले अब आउँदैछ भने, गाडीमा आउँदैछ भनेर अब मोबाइल छैन कता हो, त्यही हिसाबले अब लभर पोइन्ट जतिकै थियो यो भेट्ने ठाउँ। यहाँ आएर चाहिँ अब उहाँहरूले चाहिँ अब कहाँ कहाँबाट आएको हुन्थ्यो होला होइन। अब तपाईँहरूलाई सबैलाई थाहा छ, तपाईँहरूको पनि यो ठाउँसँग त्यस्तो यादहरू जोडेको हुनसक्छ, तपाईँहरूलाई भनिरहनु पर्दैन कुन हिसाबले भेटिन्थ्यो भनेर। अनि त्यो पनि मिठो याद छ, त्यसले गर्दाखेरि चाहिँ मैले यो बरन्डाको अलिकति जोडिदिएको है। अब यो इतिहाससँग रिलेटेड नभए पनि अब बितेको सम्झनाहरू हो, बडा मिठो हुन्छ, त्यसले गर्दा तपाईँहरूलाई बताएको हो। कस्तो लाग्यो तपाईँहरू, कस कसको त्यो यादहरू थियो तपाईँहरूले कमेन्ट गरेर भन्नु होला है। एकदमै मिठो यादहरू, अब कतिजना छुट्यो होला, कतिजना सँगै भयो होला है। अब अहिले आफ्नो आफ्नो संसार छ, र पनि यो बरन्डाले त्यस समयमा बहुत ठुलो भूमिका खेलेको छ। कस्तो लाग्यो सबैजनाले भन्नुहोस् है। साथीहरू, अहिले तपाईँहरूले देखिराख्नु भएको छ यो चाहिँ हाम्रो युमा नर्सिङ होमको फ्रन्टको पार्किङ हो है। अनि पुरानो समयमा भन्नुहुन्छ यो एरियामा चाहिँ ब्रिटिसहरूले अब अलग अलग थियो अरे त्यस समयमा, खसी दोकान, गोरु दोकान होइन। तर अब अहिले यो पार्किङ भएको छ। अनि यो पार्किङमा म गएर चाहिँ यसको अपोजिट जहाँ म उभिएको छु यो चाहिँ हाम्रो सुपरमार्केट हो। अनि यो सुपरमार्केटको पुरानो केही सम्झनाहरू बताउने कोसिस गर्छु। अघि मैले तपाईँहरूलाई बताएँ पानी माथि हाम्रो क्यापिटल हलको पानी ओह्रालो झोडाबाट कहाँबाट आएर कहाँ जान्थ्यो भनेर बताएँ होइन। अब त्यहाँ माथि गएर चाहिँ फेरि म तपाईँहरूलाई पुरानो समयमा यहाँ कस्तो थियो भन्ने कुरा बताउँछु, तपाईँहरूले हेर्दै जानुहोस् है। ल हजुरहरू, म अहिले हाम्रो युमा नर्सिङ होमको अगाडिपट्टिको पार्किङमा आएको छु। अनि तपाईँहरूलाई देखाइराखेको छु, यो देखिहाल्नु भयो हाम्रो सुपरमार्केट एरिया है, बस पार्किङ। अनि मैले अघि भिडियो हजुरहरूलाई टुङ्गाएको थिएँ यो एरियामा, जो तपाईँहरूले मैले जुम गरेर देखाइरहेको छु। अनि म यहाँ आएर फेरि किन यो एरिया देखाइराखेको छु भन्दाखेरि जति पनि यो जमिनको बनावटहरू छ यो एउटा प्राकृतिकले दिएको कुरा हो।
टरेन है, यो हामीले बनाएको होइन। अनि ब्रिटिसहरू आउनुभन्दा अगाडिदेखिकै बनिएको ठाउँ हो यो। अनि यो पानी, यो तपाईँहरूले यो ठाउँ हेर्नुहोस्, यो ढलान छ जो हाम्रो गोलघर छ, त्यहाँदेखि ओह्रालो, यो ओह्रालो ओह्रालो छ बाटो, तपाईँहरूले याद गरेको होला। त्यसले गर्दा पनि त्यो माथि हाम्रो क्यापिटल हलको पानी चाहिँ बगेर जता ओह्रालो छ अब त्यतै पानीले बाटो खोज्छ। त्यसले गर्दाखेरि सबै पानीहरू चाहिँ यहाँ आएर थुप्रिने गर्थे अरे। त्यस समयमा त अब यो न यो बिल्डिङ थियो न कुनै यस्तो घर थियो, केही थिएन, एउटा अब जङ्गल जस्तो थियो होइन। अनि अब बादमा ब्रिटिसहरूले चाहिँ यसलाई जब बनाउँदै गयो त्यस समयमा चाहिँ अब यो भित्ताहरू तपाईँहरूले पुरानो फोटो त्यहाँ हेर्नुहोस्, मैले राखिदिएको छु। अब यो पुरानो फोटो जब ब्रिटिसहरूले यो डाँडा काँडाहरू काटेर बनाएको हो। अब त्यसरी यो डाँडा काँडा काटेको, अनि जहाँ म उभिएको छु यतापट्टि पनि काट्यो होला। यो काटेको सबै पानी माटोहरू चाहिँ यो एरियामा अब तिनीहरूले अब मिलायो होला, फिलिङ गर्यो होला। अनि त्यो फिलिङ गर्नुको बादमा जति पनि यो पानी आउँथ्यो, यो पानीलाई कहीँ साइड लाउनुको लागिलाई चाहिँ ब्रिटिसहरूले चाहिँ यो एरियामा चाहिँ ठुलो ड्रेन खनेको छ अरे। त्यो ड्रेन पनि कस्तो छ अरे भन्दाखेरि गोलो टाइपको, जस्तो मैले अस्ति तपाईँहरूलाई देखाएँ हाम्रो सुरुङ, तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने हेर्नु पनि सक्नुहुन्छ, दार्जिलिङको पुरानो सुरुङ, त्यस्तो टाइपको ठुलो ड्रेन छ अरे यो भित्र चाहिँ। अनि यहाँ हाम्रो मेरो साथीले पनि भन्नुहुँदै थियो है, रबिन साथीले पनि, उहाँहरूले पनि देखेको अरे। त्यस समयमा उहाँहरूले हेर्दाखेरि चाहिँ यो जति पनि बसहरू देख्नुहुँदैछ तपाईँहरूले, यो डलडलै बसहरू चाहिँ त्यो ड्रेनभित्र पस्छ अरे। त्यति ठुलो ड्रेन चाहिँ यो भित्र ब्रिटिसहरूले बनाएको छ अरे। अनि अब यो पहिला एउटा दलदले सिमसार हो ठाउँ, अब हाम्रो हिसाबले, अब तपाईँहरूलाई त्यो इतिहासहरू थाहा छ भने तपाईँहरूले भन्नुहोला है, म गलत पनि हुन सक्छु। र पनि जति मैले इतिहास पढेको अनुसार चाहिँ यो जब घरहरू बनिएको थिएन त्यस समयमा चाहिँ यो सबै एउटा सिमसार पानी जमिने ठाउँ थियो। अनि यो जति पनि माथिबाट आएको पानी यहाँ जमिने दलदले जस्तो होइन। अनि अब अर्को एउटा कडी जोडिएको छ यहाँ, तपाईँहरूले सुन्नुभएको छ लाल ढिक्की है। लाल ढिक्कीको पानी पनि अब यो जब पनि सृष्टि सुरु भयो ब्रिटिसहरू आउनुभन्दा अगाडिदेखिकै त्यो पानीको अब सुरुवात भएको त्यहाँ एउटा सोर्स छ, त्यहाँ पनि म लान्छु, त्यो अहिले त्यहाँ लगेर देखाउँछु पनि। अनि त्यो एरियाको पानी, अनि जो यो म उभिरहेको छु यसको ठिक अगाडिपट्टि एउटा अर्को धारा छ, त्यो धारा पनि तपाईँले देखेको होला, त्यो पनि देखाउँछु अहिले म। त्यो पनि युमा नर्सिङ होमको ठिक राइट साइडमा छ, हामीले अगाडिपट्टि उभिएर हेऱ्यो भने त्यो राइट साइडमा पर्छ त्यो धारा। त्यो सबै माथि लाल ढिकीको पानीहरू चाहिँ ओह्रालो अब बगेर चाहिँ यहीँ आउँथ्यो यही एरियामा। त्यसले गर्दा पनि यो एरिया चाहिँ त्यस समयमा सिमसार थियो अरे। त्यसले गर्दाखेरि अब यो एउटा टार भएकोले गर्दाखेरि ब्रिटिसहरूले चाहिँ सोच्यो यो ठाउँलाई चाहिँ हामीले पानीलाई यदि कहीँ साइट लगायौँ भने यो एउटा सुन्दर ठाउँ बनिन्छ भनेर चाहिँ त्यस समयमा यो पुरानो फोटो हेर्नुहोस् त यस्तो बनाएको हो। मैले तपाईँहरूलाई त्यो पुरानो फोटो पनि राखेको छु, त्यो पनि हेर्नु सक्नुहुन्छ। त्यसको बादमा ब्रिटिसहरूले अब हुनसक्छ त्यो ठाउँलाई अब मन पराएर त्यसले गर्दाखेरि अब पुरानो समयमा यसलाई मोटर स्ट्यान्ड बनायो होइन। अनि यो जो म उभिएको छु यो पार्किङको मुनिपट्टि जहाँ अहिले गोरु गोस्खान छ त्यो एरियालाई तिनीहरूले अब खसी दोकान, गोरु दोकान, सुँगुर दोकान होइन, त्यसरी अब स्टलहरू बनाएको रहेछ। अनि त्यसरी चाहिँ यो ठाउँलाई चाहिँ दलदलेदेखि ब्रिटिसहरूले मजाले सुन्दर बनाएर युटिलाइजमा लिएको रहेछ। अब यस्तो माया लाग्दो इतिहास छ, तपाईँहरूले सुन्नु पनि भयो होइन। अब हुन त कतिवटा इतिहासहरू अब हामी पनि त्यस्तो जानकार भएको व्यक्ति त होइन, गल्ती पनि हुनसक्छ र पनि कहीँ धेर थोर मेल खान सक्छ। तपाईँहरूलाई यो बारेमा पक्कै पनि थाहा होला है। त्यसले गर्दाखेरि अब तपाईँहरूलाई रिक्वेस्ट छ सबैजनाले एउटा कमेन्ट गरिदिनु होला। अनि पुरानो फोटोमा हेर्नुहोस् त, यो उकालो जाने एउटा मात्र बाटो छ। त्यो बाटो चाहिँ त्यस समयमा हाम्रो माथि हामी अहिले इडेन हस्पिटल है, दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटल भन्छौँ, यो माथि देखिराख्नु भएको छ। यो एरियालाई अब सुन्दर तरिकाले बनाएर यो उकालो एउटा सर्टकट बाटो अनि पर हाम्रो एउटा रोड छ जो तपाईँहरूले नारायण दासको अगाडिपट्टि गएर त्यो माथि निक्लिने त्यो रोडहरू चाहिँ त्यसरी बनाएको रहेछ। अनि त्यस समयमा ब्रिटिसहरूले यसलाई इडेन सेनिटोरियम भनेर पनि भन्ने गर्थ्यो। अब त्यो इडेन सेनिटोरियममा त्यस समयमा हाम्रो पुर्खाहरूलाई, कुकुरहरूलाई पोस्ने अधिकारै थिएन अरे, अथराइजै थिएन अरे। जब पनि ब्रिटिसहरूको कोही फ्यामिलीहरू बिमार हुन्थ्यो उहाँहरूको लागि, अनि त्यस्तो ठुल्ठुलो अब टी गार्डनमा काम गर्ने म्यानेजरहरू ब्रिटिसहरू, उहाँहरूको नानीहरू बिमार भयो भने उहाँहरूलाई मात्रै यो भित्र चिकित्सा दिया जान्थ्यो भनेर चाहिँ अब इतिहासले भन्छ है। अनि म अब ढिलो नगरिकन तपाईँहरूलाई म लाँदैछु। यो पानी अर्को ठाउँ लाल ढिकीबाट पनि आउँथ्यो, अनि त्यो लाल ढिकीको साल पनि म तपाईँहरूलाई त्यहाँ पाएँ भने देखाउँछु। यो सबै पानीहरू यहाँ आएर चाहिँ ठोकिन्थ्यो भनेर एउटा अब कडी हो यो, त्यसले गर्दा म त्यो ठाउँ पनि तपाईँहरूलाई देखाउँछु, हेर्दै जानुहोला। मैले अघि हजुरहरूलाई भनेको थिएँ पानीको सोर्स देखाउँछु भनेर, त्यो पनि म तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस्, एउटा धारा हो यो, हेर्नुहोस् त। अब अहिले पनि यसरी प्राकृतिकले दिएको पानी हामी दार्जिलिङवासी सबैजनाले पिइरहेछौँ है। अनि यो तपाईँहरूले जो धारा देखिराख्नु भएको छ, त्यस समयमा यो ढुङ्गाको वालहरू केही पनि थिएन, यो प्राकृतिक बनावट हो। यो सोर्स अहिले देखेको होइन, यो बहुत पुरानो हो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है, पानी पनि आइरहेछ अहिले पनि यति ठुलो। अनि यो पानी जति पनि अब एक्स्ट्रा पानीहरू चाहिँ बगेर यहाँ तल जो अघि मैले तपाईँहरूलाई देखाएँ, यो मुनिपट्टिको हाम्रो सुपरमार्केटको अगाडि एरियामा, यो एरियामा चाहिँ त्यस समयमा अब बोझो घारी है, बोझै मात्रै, चारैपट्टि बोझै मात्रै त्यस्तो घारी थियो अरे। त्यहाँ गएर चाहिँ जमिन थियो अरे त्यो पानी। अनि यो पनि एउटा ब्रिटिस कालभन्दा पनि पहिला सृष्टि भएको एउटा अब यो पानीको सोर्स हो। अब बादमा यो वालहरू लगाएको हुनसक्छ, यो कहिले लगाएको हो है। यो बनावटहरू हेर्दाखेरि त ब्रिटिसकालीन नै देख्छ यो ढुङ्गाहरू, र पनि यसको बारेमा पनि मलाई थाहा छैन। तर यो पानीको कुरा गर्नुपर्दा यो पानी पनि बहुत पुरानो हो, यो पानीको जो सोर्स छ। अनि यहाँबाट अर्को एउटा लाल ढिक्की छ, त्यो लाल ढिक्की यताबाट उकालो जानुपर्छ। म तपाईँहरूलाई त्यहाँ पनि गएर देखाउँछु, हेर्दै जानुहोस् है। ल साथीहरू, म चाहिँ अहिले आएको छु हाम्रो लाल ढिक्की एकता सङ्घ भनेर यहाँनिर स्थापित 6 अप्रेल 2003 मा उहाँको यस सङ्घ खडा भएको होला सायद, त्यसले गर्दा साल लेखिरहेछ। अनि यो धाप हेर्नुहोस्, अब यो धापको पानी चाहिँ पुरानो समयमा चाहिँ यो धापहरू नहुँदा है, अब यो त ब्रिटिसहरूभन्दा पनि पहिलाको उम्रेको पानी हो नि त, त्यसले गर्दाखेरि यो सबै पानीहरू चाहिँ यहाँबाट चाहिँ तल हाम्रो अघि मैले देखाएको सुपर मार्केटको त्यहाँ पुग्थ्यो। अनि जो मैले तपाईँहरूलाई अघि भनिहालेँ, त्यहाँ चाहिँ अब डल्लै सुपर मार्केट अगाडि चाहिँ अब बोझो घारी है, त्यसले गर्दाखेरि अब मैले त्यो देखाएको हो। अब यो पानीको इतिहास पनि धेरै लामो छ, सालहरू लेखेको छैन कहाँनिर, ए 1932 भनेर लेखेको रहेछ। यो हेर्नुहोस्, अब यो चाहिँ ब्रिटिस आउनुभन्दा पनि अगाडि उम्रेको पानी हो, तर अब बादमा चाहिँ यसलाई यसरी बनाएको हो है। अब यो एउटा सृष्टि हो, यो प्राकृतिकले दिएको सृष्टि हो। यहाँ चाहिँ एउटा सिमसार थियो, अब एउटा सोर्स थियो पानीको भनेर। अनि बादमा गएर अब जब थाहा लाग्यो यो पानी चाहिँ पिउनुहुन्छ भनेर, त्यसको बादमा बनाएको साल चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है। यो पढ्नुहोस् हजुरहरूले, यहाँ लेखिएको छ 1932 सालमा बनाई चढाएको हिटो भनेर यहाँ लेखिएको छ है। तपाईँहरूले माथिको सबै जानकारीहरू पढ्न सक्नुहुन्छ। यो सबै चिजहरूलाई चाहिँ तपाईँहरूले इतिहासमा पनि खोज्न सक्नुहुन्छ, तपाईँहरूले पाउनुहुन्छ है। यो छ हाम्रो दार्जिलिङको सुपरमार्केट एरियाको बोझो घारी अनि यो सृष्टिकर्ता पानीको सोर्स। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। हेर्नुहोस् त, यति ठुलो पानी आइरहेछ। अब यो पानी चाहिँ पहिला यो हाम्रो सिंहको जो टाउको देखिराख्नु भएको छ, यसको मुखबाट निक्लिन्थ्यो पानी पहिला, तपाईँहरूले धेरैले देख्नु पनि भएको होला। अब बादमा चाहिँ अब केही बिग्रियो होला भित्र होइन, त्यसले गर्दा त्यसको ठिक मुनिपट्टिबाट यसरी चाहिँ पानी आउने बनाएको छ। तर अब यति ठुलो छ हेर्नुहोस् त पानीको सोर्स। अनि अब अहिले पनि हाम्रो दार्जिलिङलाई पानीले पालिरहेछ। हेर्नुहोस् यहाँ दिदीहरूले यसरी पानीहरू भरेर बिचराहरूले आफ्नो जीविका चलाइरहेछ। अब यो सृष्टि हो एउटा है, प्राकृतिकले दिएको एउटा हाम्रो पहाडको लागि चाहिँ एउटा अमूल्य then हो। त्यसले गर्दा यो पानीले बहुत ठुलो भूमिका खेलेको छ हाम्रो दार्जिलिङमा। यति मर्मदायक मन छुने इतिहासहरू मैले कोट्याउने कोसिस गरेँ। हुन त अब यसमा धेरै म गल्ती पनि हुनसक्छु, मैले अघिदेखि भनिरहेको छु तपाईँहरूलाई। र पनि राम्रो लाग्यो भने है हजुरहरूले सम्पूर्णले कमेन्ट गरेर भन्नुहोला अनि भिडियोलाई सेयर पनि गरिदिनु होला। जो पनि नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने मैले यस्तो पुरानो इतिहासहरू चाहिँ सधैँ खोजिराखेको हुन्छु। मैले अघि पनि हजुरहरूलाई भनिहालेँ, यो ब्रिटिसहरूले 1932मा बनाए पनि यो पानीको सृष्टि चाहिँ त्योभन्दा पहिलादेखिको हो। अब यो यति ठुलो पानी अब यसरी बगेर कहाँ चाहिँ जान्थ्यो होला र त्यस समयमा? अब यो त अब अहिले अझै सुकेको हुनसक्छ, त्यस समयमा त ठुलो थियो होला। अब यो सबै पानीहरू चाहिँ तल अघि मैले देखाएको सुपर मार्केटको अगाडि जहाँ चाहिँ पुरानो समयमा भन्नुहुन्छ बाजेहरूले बोझो घारी थियो भनेर, त्यहाँ गएर चाहिँ थुप्रिन्थ्यो अरे। त्यसले गर्दा त्यो ठाउँलाई चाहिँ ब्रिटिसहरूले जमिनहरू डाँडा काँडा काटेर सम्म बनाएर बादमा त्यसलाई फेरि ड्रेन बनाएर त्यसरी सुन्दर बनाएको त्यो सुपरमार्केट हो। अनि यो थियो आजको मेरो कोसिस। तपाईँहरूलाई कस्तो के लाग्यो है, सम्पूर्णले जानकारी दिनुहोला। यसमा मेरो ब्याक क्यामेरामा मेरो साथी हुनुहुन्छ, मसँगै फौजबाट अवकाश प्राप्त भएर आउनुभएको, उहाँको नाम हो रबिन लेप्चा। उहाँले नै मलाई यो सबै जानकारीहरू दिनुभएको हो, उहाँले नै मलाई यो ठाउँहरू घुमाउनु भएको हो। किनभने उहाँलाई यो दार्जिलिङको एरियाको बारेमा धेरै कुरा थाहा रहेछ। जो मैले तपाईँहरूलाई टाइगर हिलमा भिडियोहरू देखाएँ, त्यो भिडियोमा पनि उहाँको ठुलो then छ। त्यसले गर्दा उहाँलाई पनि यो भिडियोमा म भन्न चाहन्छु धेरै धेरै धन्यवाद है। अनि आज हजुरहरूलाई यो मैले दिएको जानकारी जसलाई पनि राम्रो लाग्यो सम्पूर्णले भिडियोलाई सेयर गरिदिनु होला। हुन्छ, आजको मेरो यो जानकारी है अब छोटो भयो लामो भयो त्यो हजुरहरूमाथि छ, कस्तो के लाग्यो। यदि तपाईँहरूको समय किम्ती समय मैले लिएँ भने त्यसको लागि माफी चाहन्छु। सम्पूर्णलाई एउटा रिक्वेस्ट, सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला। हुन्छ, आजको यो मेरो ब्लग यहीँ समाप्त गर्न चाहन्छु।